नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। आज पनि अतिथि को हुनुहुन्छ भनेर प्रतीक्षारत हुनुहुन्छ भने आज पनि हामीले एकजना अतिथि सँगसँगै विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतबाट मनोरञ्जन दिँदै आइरहेका छौँ। आजको बसाइमा पनि हामी तपाईँलाई मनोरञ्जन दिनेछौँ। सँगसँगै हाम्रो आजको अतिथि हुनुहुन्छ गीतकार रमेश कोइराला हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। रमेश यहाँलाई स्वागत छ टी टाइममा।
नमस्ते, धन्यवाद।
मोटाउनु भएछ धेरै नै?
अलिअलि अलिअलि।
अलिअलि। बिचको समयमा त डाइटिङ गरिरहनु भएको थियो त नि घटाउनको लागि।
होइन, अलिक बिरामी नै भएको थिएँ, अहिले अलिक ठिक भएँ।
हजुर। गीत त यहाँले धेरै लेखिसक्नु भएको छ है?
हजुर हजुर हजुर।
एल्बमहरू पनि सङ्ख्याको हिसाबले पनि पुगिसकेको छ।
होला, अहिले अब पाँचौँ होला, पाँचौँ एल्बम हुँदैछ।
पाँचौँ एल्बम। यहाँका शब्दमा वरिष्ठ अनि चर्चित हाम्रो गायक हुनुहुन्छ दीप श्रेष्ठ, सँगसँगै पुरानालाई जति प्राथमिकता दिनुभएको छ, नयाँमा चाहिँ प्रार्थना शाक्य, जुना प्रसाई लगायतका थुप्रै थुप्रै गायक गायिकाहरूले पनि यहाँको एल्बममा चाहिँ आवाज दिनुभएको छ है।
हजुर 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 हजुर।
भिडियो किन कम गर्नुभयो?
होइन, अब यो मैले बनाउने गीतहरू यो हेर्ने भन्दा पनि सुन्ने भइदिए हुन्थ्यो भन्ने चाहना हो।
चाहना।
अब त्यही चाहनाका पछाडि लागेर होला त्यसको अलिक कम भएको छ।
तर समय परिवर्तन भइसक्यो नि, अब अहिले रेकर्डिङ मात्रै गरेर होइन, भिडियो पनि बनाएर युट्युब मार्फत टेलिभिजन मार्फत बज्यो भने मात्रै चाहिँ ओहो उहाँको गीत पो रहेछ है भनेर चाहिँ।
होइन, अब त्यो पनि बिस्तारै आउँदैछ।
भिडियो कतिवटा गर्नुभयो?
अहिलेसम्म 5-6 वटा होला भिडियो।
5-6वटा। तर प्रमोट खासै गर्नु भएन।
त्यो चाहिँ अब यस्तो हो, कुनै पनि राम्रो चिज छ भने जनताले सुन्ने हो कि, र जनताले सुन्यो भने म यो ठाउँमा आइपुग्ने हो। मैले यो ठाउँमा आएर मेरा गीतको प्रचार गर्नुभन्दा मेरा गीतले मलाई डोर्यायो भन्ने चाहिँ राम्रो हो कि भन्ने लाग्छ मलाई।
अहिले चाहिँ यहाँले, हजुर,
र अब अर्को कुरा के भने मेरो गीत लेखाइ एउटा सोखको विषय पनि हो, त्यसैले त्यो आत्मसन्तुष्टिका लागि पनि मैले लेखिराखेको हो। 2045 सालदेखिको मेरो निरन्तरता हो यो।
अहिले चाहिँ यहाँले आफ्नो पेसासँग आबद्ध ठ्याक्कै त्यही कुरा गर्नुभयो, यो चाहिँ सुन्नको लागि हो भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
तर गीत सङ्गीत भनेको स्वदेश विदेशमा रहने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँको शब्द यस्तो रहेछ, सङ्गीत यस्तो रहेछ, गीत यस्तो रहेछ भनेर बुझ्ने मौका पनि त पाउनु पर्यो नि, एकै ठाउँमा सीमित रहिरहनु भएन।
होइन होइन, मैले बुझेको कुरा के भने म गीत भनेको अलिक माथि उठेर के भन्न चाहन्छु भने गीत एउटा परिचय हो जोसँग राष्ट्रियता जोडिएको छ र नेपाली हुनुको, नेपाली भएर बाँच्नुको अर्थ छ त्यहाँभित्र। यसो हुँदाखेरि एउटा परिष्कृत गीत, एउटा उत्कृष्ट गीत जतिखेर हामी बनाउँछौँ ती गीतहरूले हामीलाई देश विदेशमा परिचय गराउने हो र त्यो परिचय नै ले नै हामी नेपाली हौँ भनेर चिनिने हो। यसो हुँदा गीत चाहिँ एउटा पहिचानको माध्यम हो है। गीत एउटा भाषा, कला, साहित्यलाई आफ्नो सिमाना कटाउनदेखि बाहिर लिएर जाने एउटा सशक्त माध्यम हो। त्यसैले गीत यसैको वरिपरि हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँको अहिले पछिल्लो समयको एल्बम त मैले सुन्न पाएको छैन, मिलन अमात्यले गाउनुभएको तिमी निदाउ, हजुर, यो मात्रै सुन्न पाएकी छु।
हजुर हजुर। तिमी निदाऊ। हजुर
तर योभन्दा अघिल्ला एल्बमहरूका प्रत्येक गीतहरू मैले सुन्ने मौका पाएकी छु।
हजुर हजुर
यहाँले वरिष्ठ सङ्गीतकार रत्न खड्गीसँग यहाँले चाहिँ सहकार्य गरेर चाहिँ एल्बम गर्नुभएको छ।
हजुर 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 हजुर।
उहाँ भनेको निकै नै पुरानो र
रत्नबहादुर खड्गी भनेको नेपाली गीत सङ्गीतको एउटा त्यस्ता धरोहर हुन् होइन, जसलाई अहिलेको जमानामा पुरानो पुस्ताको एउटा मेलोडी किङ भन्ने हुन्छ मलाई। रत्नबहादुर दाईसँग पनि मेरो सहकार्य छ। अहिले पछिल्लो कालमा प्रेमध्वज दाईसँग पनि मेरो सहकार्य हुँदैछ। त्यसपछि गएर मणिकमल छेत्रीसँग पनि मेरो अहिले सहकार्य छ पछिल्लो कालमा। भन्नाको मतलब अहिलेसम्म हामीले के कुरा बिर्सिराखेका छौँ भन्दा अहिले आउने जेनेरेसनहरूले त्यो पुरानो जुन स्रष्टाहरू हुन् तिनीहरूलाई बिर्सिसके र वास्तवमा यसरी बिर्सिनु ठिक होइन, उचित होइन। र ती पुराना स्रष्टाहरूले गरेका ती कालजयी कामहरूलाई नै निरन्तरता हामीले दिन सक्यौँ र अझै परिष्कृत बनाउन सक्यौँ या विश्व साङ्गीतिक बजारमा तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्यौँ भने मात्रै हाम्रो शिर उच्च होला। होइन भने अब यस्तै गन्थने पाराले घरमा टेबलमा ठोकेका भरमा बनाएका गीतले हामीलाई त्यो एकछिनका लागि रमाइलो होला, तर दीर्घकालीन रूपमा हामीलाई त्यसले केही गर्नेवाला छैन।
उहाँहरूको सम्झना अनि उहाँहरूलाई सम्मान गर्दै आज हामीले यहाँलाई निम्ताएका छौँ।
हस्।
धन्यवाद छ।
एउटा हामी शब्द सुन्छौँ, सुरुवात कसरी गर्नुभयो यहाँले, कुन गीतलाई कसलाई दिनुपर्छ भनेर कसरी विचार गरेर रेकर्ड गराउनु भयो?
हजुर, होइन, मैले गीत सङ्गीतभित्र जसरी बाँचेँ त्यही गर्न सिकेँ सायद। अब मैले मेरो कालमा 2045 सालदेखि सुरु गरेको हो। त्यतिखेर मैले पुराना स्रष्टाहरू सबै भेटेका हुँ, तर म त्यतिखेर सानो थियो, भर्खर भर्खरको बेला थियो। सुरुमा मेरो गीत नरेन्द्र प्यासी र सङ्गीता प्रधान दिदीले गाउनुभएको बटुलेर सास पनि बाँचिदिउँला, छोपेर आँखा पनि हाँसिदिउँला भन्ने गीत। त्यसपछि बिस्तारै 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 जब जब यो क्षेत्रमा लागिपर्ने पुराना स्रष्टाहरूसँग मेरो भेट भयो, अनि उहाँहरूले नै तैँले त जानु हुँदैन यो छोडेर, तैँले त यहाँ बस्नुपर्छ, तँ जस्तो मान्छेको खाँचो पनि छ भन्ने नाताले उहाँहरूकै मायाले म आजसम्म यहाँ आइपुगेका हुँ। र मलाई गीत लेख्ने बानी पनि थियो, स्वभाव पनि थियो, मन पनि पर्थ्यो। फुर्सदको समयमा म अरू केही काम गर्दिनँ, म गीतै लेख्ने हो। अरू बेलामा आफ्नो काम गर्छु, फुर्सदको बेलामा म गीत लेख्छु, त्यही नै मेरो लागि आत्मसन्तुष्टिको कुरा हुन्छ। तर गीत मैले भनिहालेँ, गीत शब्दहरू थुपारेर मात्रै बनिनु हुँदैन भन्छु म चाहिँ। गीतले कमसेकम कथावस्तुहरू, विषयवस्तुहरू बोकोस्। गीतले कमसेकम नेपाली र नेपालको चर्चा योग्य कुरा राखोस्, छ्या भन्ने नहोस्। अहिलेको समकालीन रूपमा गीतले चाहिँ ती अन्तर्राष्ट्रिय राष्ट्रिय कुराहरूसँग पनि प्रतिस्पर्धामा आउन सकोस्, अनि मात्रै हामी चाहिँ के भने एउटा उच्च शिखरमा पुग्न सक्छौँ। अहिलेको समाजमा तपाईँको बन्दुक लिएर लडाइँ गर्ने समाज होइन। अब एउटा सगरमाथाको टुप्पोमा बसिराखेका एकजना शेर्पा दाजुभाइले त्यहाँनिर अथवा इङ्ग्लिस या हिन्दी कुराहरू हामीले भन्यौँ भने उसले बुझ्छ। वास्तवमा त्यहाँ त्यो भाषाका भाषाभाषीहरू ट्युसन बसेर उसले सिकेको होइन। त्यहाँ चाहिँ के हो भन्दाखेरि तिनै देशका कला संस्कृतिहरूको हाबी भयो र त्यो हाबीभित्र ऊ पर्यो र त्यो हाबीभित्र ऊ पर्दा उसले त्यो भाषा, त्यो साहित्य सिकेको हो। त्यसैले जति जति हामी गीत सङ्गीतलाई परिष्कृत बनाउँछौँ, जति जति अति उच्च बनाउँछौँ, जति जति चाहिँ हामी एउटा चाहिँ अन्तर्राष्ट्रिय बजारसँग सामना गर्न सक्ने खालको दिगो बनाउँछौँ, त्यतिखेर हाम्रा नेपाली भाषाहरू नै बाहिर जाने हुन् र विदेशीहरूले यो देशभन्दा बाहिरका व्यक्तिहरूले केही न केही कुरा नेपाली कुरा सिक्ने हुन्। त्यसले के गर्छ त भन्दा बिस्तारै बिस्तारै नेपालप्रतिको मोह र मायालाई जगाउँछ।
यानि कि हामीले हाम्रो पहिचान, हामीले हाम्रो संस्कृति के हो, परम्परा के हो, यो बिस्तारै भुल्दै गइरहेको हो कि अहिलेका नयाँ पिँढीहरूले भन्ने चाहिँ आवाज भइरहेको छ। यहाँले यसरी जानकारी गराउन चाहनुभयो।
अझ मैले प्रष्ट शब्दमा भन्नुपर्दा कला, साहित्य, कवि कलाकारलाई यदि माया गर्दैन भने त्यो देश दलिद्र हुन्छ। किन भन्दाखेरि देश के हो, यसका राष्ट्रियताहरू के हुन्, होइन, यी कुरालाई चिनाउनको लागि साहित्यको धेरै ठुलो then.
यहाँ पेसाले अधिवक्ता पनि हुनुहुन्छ।
हजुर, म 2045 सालदेखि कानुन व्यवसायी हुँ।
हजुर, त्यही कारणले गर्दाखेरि पनि गीत लेख्न अझै सहज हुने हो कि धेरै कुराहरू यहाँले देखिरहनुहुन्छ, धेरै कुराहरू भोगिराख्नुहुन्छ गीत लेख्नको लागि, यसले पनि सहज वातावरण बनाइदिन्छ कि?
होइन, म त के भन्छु भने गीत कुनै समय निकालेर, कुनै टाइम राखेर, काहीँ एकान्तमा गएर, काहीँ पर गएर लेखिने होइन। गीतले समय माग्छ अनि मैले दिने हो, त्यो जहाँ पनि हुनसक्छ।
हामी सुन्छौँ नि यहाँले लेख्नुभएका एउटा दुईटा गीतहरू सुनाउनुहोस् न।
हजुर, मैले लेखेको एकजना मेरो भाइ थियो, भाइ पर्ने, बिरामी थिए, टिचिङ हस्पिटलमा म पुगेको थिएँ, बिरामी रहेछन्। उनलाई ब्लड क्यान्सरको रोग रहेछ। पछि पुगेँ, पुगिसकेपछि मलाई लाग्छ त्यही 45-46तिरको कुरा होला। त्यतिखेर मैले एउटा गीत लेखेको थिएँ, मलाई त्यहाँ याद आयो, मायाले नै मान्छे बचाउँदो रहेनछ, यो मायाले मात्रै बाटोलाई मोड दिने मात्रै रहेछ, मायाले मान्छे कोही पनि बाँच्दो रहेछ भन्ने फिल भयो। अनि त्यतिखेर मैले लेखेको थिएँ एउटा गीत। नरेन्द्र प्यासीले सङ्गीत गर्नुभएको थियो 52 सालतिर, गाउनु चाहिँ भयो मलाई लाग्छ 70-71 सालतिर। शब्द थियो, म माया भन्थेँ के दियो मलाई, मेरै घरमा आखिर कोरिदेऊ सलाई, म एक्लै जन्मेँ फेरि एक्लै मर्छु, सबै तिमी होइनौ कसम खान सक्छु, म भुलमा रहेछु सम्झे फुल छपलाई, तँ आँखै नलाउ धेरै हुन्छ मलाई, म माया भन्थेँ के दियो मलाई, मेरै घरमा आखिर कोरिदेऊ सलाई।
पहिलो थियो यहाँको यो गीत।
पहिलो भन्दा पनि फिल्ममा लेखिएको कुरा थियो। म प्राय गीत लेख्दाखेरि एउटा दृष्टिकोण बनाउँछु अनि त्यो दृष्टिकोणमाथि गीत लेख्ने हो। जस्तो चाहिँ एउटा म्युजिक भिडियोको सुटिङमा गएको थियौँ हामी, पृथ्वीराज पाण्डेजीको हो त्यो सायद त्यो गीत। एउटा गुलाबको फुल थियो, अनि त्यो किनेर लिएर गएको थियौँ, ठुलो फुल थियो। अनि के सुटिङ भयो, सुटिङ हुँदा केटाले केटीलाई दियो, केटीले केटालाई दियो, सुटिङ सिद्धियो, त्यो फुल फ्यालिदियो। फ्यालेपछि मेरो दिमाग फुलमा गयो, ओहो फुल पनि यसरी चाहिँ उभरेर बाँच्नु पर्दो रहेछ भन्ने लागेर मैले गीत लेखेँ त्यो माथि। फुल जस्तो बाँच्दिनँ म प्रेमीहरूले चुडी लाने, झुट्टो संसार नदेऊ मलाई छिनभरमै उडी जाने, बेसहारा भई कति बाँचौँ सहाराको हात छैन, बिहान हेर्न आऊ मलाई निदाएको रात छैन, छिन्न भिन्न जिन्दगीका छरिएका आशा, पारिजात झैँ भुइँमा झरी बनेको छु प्यासा, फुल जस्तो बाँच्दिनँ म प्रेमीहरूले चुडी लाने। भनेपछि मैले एउटा दृष्टिकोण बनाएर गीत लेख्ने हो।
यसै गरी धेरै गीतहरू यहाँले सृजना गरिसक्नु भएको छ। अब हाम्रो आशा छ कि यहाँले चाहिँ केही गीतहरूलाई, यहाँका गीतहरू अत्यन्त मर्मस्पर्शी, अत्यन्त राम्रा मिठा छन्। पछिल्लो समयमा मिलनजीले गाउनुभएको गीत पनि अत्यन्त राम्रो गाउनुभएको छ उहाँले।
हजुर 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 हजुर
यहाँको शब्द अत्यन्त राम्रो छ, सङ्गीत रत्नबहादुर वरिष्ठ सङ्गीतकार उहाँले अत्यन्त न्याय गर्नुभएको छ, राम्रो बनाउनु भएको छ।
हजुर
हुन त प्रत्येक गीतहरूलाई न्याय गर्नुभएको छ।
हजुर।
अब आशा छ कि अहिलेको यो जमातको लागि भए पनि यहाँले भिडियो अलि छिटो बनाएर पठाउनु पर्ने।
होइन, यसको लागि चाहिँ के छ भने अब यो पहिले सुरुमा त लेख्दै गएँ, अब गीतै लेख्ने नै हो सुन्ने नै हो भन्ने लागेको थियो। अब अहिले आएर चाहिँ अब केही भिडियोहरू बन्नुपर्छ भन्ने पनि लाग्यो। त्यसमा साथीभाइको सरसहयोगको कुरा पनि छ, चलेको छ नचलेको होइन। अब हेरौँ समयले कहाँसम्म पुर्याउँछ, गर्दै जाउँ, तर होला आउँछ।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। पछिल्लो समयको गीत दुई लाइन सुनाइदिनुहोस् न।
अब अहिले पछिल्लो समयमा मैले रत्नबहादुर खड्गीजीसँग गर्दैछु। त्यसमा हुनुहुन्छ अन्जु पन्त, त्यसपछि गएर मिलन अमात्य, त्यसपछि गएर प्रमोद खरेल हुनुहुन्छ, अनि त्यसपछि गएर निशा देसारज्यूहरू हुनुहुन्छ। अब त्यो चाहिँ मलाई लाग्छ एक महिनापछि रिलिज हुँदैछ।
रिलिज हुँदैछ। हजुर,
तर त्यसपछि पनि फुटकरहरू छन्, त्यसमा प्रेमध्वज दाईको छ, मैले भनिहालेँ मणिकमल छेत्री दाईको छ, तारा दिदीलाई पनि थियो, तारा दिदी अहिले बिरामी हुनुहुन्छ, तारा थापा, उहाँको सहयोगको लागि हिजै नै हामीले पैसा उठाएर हिजो हामीले हस्तान्तरण पनि गऱ्यौँ। जे होस् एउटा निरन्तरता दिने हो, दिँदै गयो भनेदेखि मलाई लाग्छ सम्झिनेहरूले सम्झिने रहेछ।
हुन्छ, समय छोटो छ, हामी एउटा यहाँको शब्द सुन्छौँ।
हस्, अच्छा। तिम्रो सुन्दरताको के भरोसा, सब कोही पल्किन सक्छ, म विश्वास गरिरहँला त्यही विश्वास सल्किन सक्छ। जुन आकाशमा खेल्छ मोती गहिराईमा हुन्छ, सस्तै तिमी पाइरहँदा यो बजारमा हाल के हुन्छ। तिम्रो लाली जोवनको के ठेगान, कहीँ कतै ढल्किन सक्छ, म विश्वास गरिरहँला त्यही विश्वास सल्किन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै नै राम्रा राम्रा शब्दहरू सृजना गरिराख्नु भएको छ। अब दर्शकले के खोज्नु भएको छ, कसरी अगाडि बढ्ने हो, सोच्ने पालो यहाँको है त।
होइन, ठिक छ, मैले पनि समयभन्दा बाहिर गएर त म केही गर्न सक्दिनँ। यहाँहरूले दर्शकहरूले नै मलाई करेक्सन गर्ने हो र त्यो करेक्सन बमोजिम म चल्न सक्छु होला भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
हस् हस्।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो, पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ, तर थुप्रै थुप्रै अत्यन्त स्तरीय गीतहरू उहाँले सृजना गरिसक्नु भएको छ। गीतकार रमेश कोइरालासँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुने नै छु। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।